ध्यान लगाउनु
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तिम टुङ्गो लाग्दैछ सिट बाँडफाँडको गठबन्धन दलमा। माओवादी अध्यक्ष प्रचण्ड एमाले कुप्रचार गरेको भन्दै माधव कुमार नेपाल भई फायर। गृह जिल्ला पुगेर ओलीले भने गठबन्धन धरापमा परिसक्यो, कुनै पनि बेला टुट्न सक्छ। भदौ 27 गते चिनिया सभामुख ली जान्सु नेपाल आउने, उम्मेद्वार बन्न काठमाडौँ धाउने प्रवृत्ति नदेखाउन कार्यकर्तालाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको सुझाव। गठबन्धनमा सिट बाँडफाँड सम्मानजनक नभए गठबन्धन छाड्ने चेतावनी। राष्ट्रिय सभाले जस्ताको त्यस्तै नागरिकता विधेयक हुबहु पारित गरेपछि राष्ट्रपति भण्डारी भइने भावुक गरिने यस्तो निर्णय। राष्ट्रिय सभाले किन हुबहु पारित गर्यो राष्ट्रपति भण्डारीको अपमान? नागरिकता विधेयकमा आफ्ना सुझावलाई व्यवस्था गरेको प्रति राष्ट्रपति भण्डारी चिन्तित, गरिने एकाएक नसोचेको निर्णय। नागरिकता विधेयक राष्ट्रिय सभाबाट पनि जस्ताको तस्तै पारित भएपछि नेकपा एमाले भयो आक्रोश, राष्ट्रपतिलाई नैतिक सङ्कट। प्रधानमन्त्री देउवाकी गृह जिल्लामा गठबन्धन नगर्ने काङ्ग्रेसको निर्णय। काङ्ग्रेस तेह्रथुमद्वारा प्रत्यक्षतर्फ सुब्बा र गुरुङसहित 3 जनाको नाम सिफारिस गरियो। सकसमा परे सिट बाँडफाँडमा जुटेका सत्ता गठबन्धनका दलहरू 100 सिट शेखर कोइरालाले पक्षले नछोड्ने र गठबन्धनप्रति असन्तुष्ट जनाउँदै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा भए आक्रोश। हेर्दा हेर्दै 80 सिटमा मनाउला भनेका होलान्, तर 100 सिट हामी छाड्दैनौँ, बरु गठबन्धन छोड्न तयार छौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस डडेलधुराले आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि प्रतिनिधि सभातर्फ प्रत्यक्षमा प्रधानमन्त्री शेरबहादुर देउवाको नाम सर्वसम्मत सिफारिस गरेको छ। नेपाली काङ्ग्रेसको शुक्रबार बसेको जिल्ला समिति बैठकले देउवाको नाम सर्वसम्मत सिफारिस गरेको हो। डडेलधुरा देउवाको गृह जिल्ला हो। काङ्ग्रेसकी केन्द्रीय सदस्य एवं देउवाकी पत्नी डा आर्जु राणा देउवाको पनि नाम डडेलधुराबाट सिफारिस भएको छ। बैठकले प्रतिनिधि सभामा महिला तर्फबाट समानुपातिकका लागि सर्वसम्मत सिफारिस गरेको हो। प्रदेशसभामा पनि काङ्ग्रेसले एकल नाम सिफारिस गरेको छ। प्रदेशसभा कमा काङ्ग्रेस पार्टीका जिल्ला सभापति भीमबहादुर साउद र खमा सुदूरपश्चिमका सामाजिक विकास मन्त्री गोविन्द बोहराको एकल नाम सिफारिस गरिएको कार्यवाहक सभापति दिल्लीराज जोशीले जानकारी दिएका छन्। बैठकले डडेलधुरामा गठबन्धन नगर्ने निर्णय समेत गरेको छ। हामीले स्थानीय तहको चुनावमा पनि गठबन्धन गरेका थिएनौँ, अहिले पनि जिल्लामा गठबन्धन नगर्ने निर्णय गरेका छौँ। जोशीले भने स्थानीय तहमा लड्दा हामीले यहाँ 5 तह जितेका छौँ, बाँकी 2 तहमा पनि थोरै मतले हारेका छौँ। त्यसैले हामी यहाँ गठबन्धन नगरेरै चुनाव जित्न सक्छौँ। देउवाले यहाँबाट सङ्घीय चुनाव जित्दै आएका छन्। आर्जु 2070 सालको चुनावबाट संविधान सभा सदस्य भएकी थिइन् भने उनी त्यतिबेला पनि डडेलधुराबाट समानुपातिक तर्फबाट निर्वाचित भएकी हुन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आसन्न निर्वाचन तयारीका लागि जनताको घर दैलोमा जान पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। लोकतान्त्रिक आदिवासी जनजाति महासंघ समाजवादी कास्कीको भेलामा अध्यक्ष नेपालले चुनावमा टिकट प्राप्त गर्न सम्बन्धित भूगोलमा क्रियाशील हुनुपर्नेमा जोड दिँदै उम्मेद्वार बन्न काठमाडौँ धाउने प्रवृत्ति नदेखाउन कार्यकर्तालाई सुझाव दिएका छन्। निर्वाचनमा पार्टीले मापदण्ड बनाएर उम्मेद्वार छनौट गर्ने बताउँदै उनले नेपालले गठबन्धनमा सहमति नभई आफ्नो पार्टी एक्लै चुनावमा जाने भएकाले सबै जनवर्गीय संगठनले देशभर संगठन सुदृढीकरणका लागि उत्साहित भएर जाग्नुपर्नेमा जोड दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले पार्टीको निर्णय सबै कार्यकर्ताले मान्नुपर्ने भन्दै गठबन्धन दलभित्र सबैको महत्व र भूमिकाको मूल्याङ्कन गरी न्यायोचित आधारमा सिट बाँडफाँड गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा एकीकृत समाजवादी नेकपा माओवादीमा विलय हुने भनेर नेकपा एमाले कुप्रचार गरेको माधव कुमार नेपालको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीभित्र चर्को गुटबन्दीका कारण समस्या आएको बताएका छन्। उनले गुटबन्दीका कारण माओवादीले जनचाहना अनुसार काम गर्न नसकेको उनको भनाइ छ। शुक्रबार सुर्खेतमा कर्णाली प्रदेशका 10 जिल्लाबाट आएका पार्टी कार्यकर्तालाई सम्बोधन गर्दै उनले कर्णालीभन्दा अन्य प्रदेशमा बढी गुटबन्दी भएको भन्दै पार्टी निर्माणका लागि सबैले गुटगत मानसिकता त्याग्नुपर्ने बताएका छन्। अन्य प्रदेशमा गुटका कारण बोलचाल समेत बन्द भएको भन्दै अध्यक्ष प्रचण्डले माओवादी अब साँच्चीकै जनताको पार्टी बन्ने हो भने सच्चिनुपर्ने बताएका छन्। स्वार्थ समूह र गुटबन्दी नत्यागेसम्म पार्टी निर्माण गर्न नसकिने प्रचण्डको भनाइ छ। उम्मेद्वार छनौट गर्दा जनजाति, दलित र पछाडि पारिएका समुदायको व्यक्तिलाई प्राथमिकतामा दिने प्रचण्डको भनाइ छ। साथै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिट बाँडफाँडको विषयलाई लिएर गठबन्धनभित्र कुनै असहमति नरहेको दावी गरेका छन्। कर्णाली प्रदेशमा माओवादी केन्द्रको राम्रो प्रभाव रहेको भन्दै सन्तुलित ढङ्गले तालमेल गर्ने प्रतिबद्धता समेत जनाएका छन्। त्यस्तै उनले माओवादीले आगामी दिनमा कर्णालीमा सरकार बनाउने स्थिति र गठबन्धनलाई जारी राख्ने स्थिति कायम भएको पनि बताएका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन धरापमा परेकाले कुनै पनि बेला टुट्न सक्ने बताएका छन्। गिरी जिल्ला झापा पुगेर पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, भागबण्डा नमिलेर गठबन्धनभित्र रोइकराई सुरु भइसकेको छ। यो गठबन्धनको धागो कुनै पनि बेला चोडिन सक्छ। ओलीले गठबन्धनलाई जनताले एक वर्षमै राम्रोसँग चिनिसकेकाले आउँदो 4 मङ्सिरको चुनावमा जनताले एमालेलाई रोज्ने विश्वास व्यक्त गरेका छन्। पार्टीका नेता कार्यकर्ता एकताबद्ध भएर निर्धक्क साथ चुनावमा लाग्न आह्वान गर्दै उनले भने, नेता नेता गठबन्धनमा छन्, जनता एमालेमा छन्। जनताको पार्टी एमालेलाई कसैले हराउन सक्दैन। जगबिनाको गठबन्धन धरापमा परिसकेकाले निर्वाचनमा नेकपा एमाले एक्लैले बहुमत ल्याउने दावी गरेका छन्। गौरीगञ्जको सभामा ओलीले गठबन्धनमा रहेका नेकपा एसका अध्यक्ष माधव कुमार नेपाललाई कटाक्ष गर्न भ्याएका छन्। उब्रेको खान जाँदा जुठो खान्न भन्न पाइँदैन, माधव नेपाल अहिले जुठो खान्न भनिरहेका छन्। गठबन्धनमा काङ्ग्रेसले छोडेको सिट मात्रै अन्य दलले पाउने हो भने माधव कुमार नेपालले जुठो खान्छन्। साथै अध्यक्ष केपी शर्मा ओलीले देश बनाउने एउटा आदर्श व्यक्ति खोजिरहेको पनि बताएका छन्। उनले मुलुकमा एउटा असल व्यक्तिको खाँचो रहेकाले मुलुक उसैलाई सुम्पिन चाहेको बताएका हुन्। नेपाल जेसी क्षेत्र क सम्मेलनको अवसरमा मोरङको सुन्दर हरैजामा हिजो शुक्रबार इन्द्रपुर जेसिस अतिथि शाखाको रूपमा रहेको समारोहमा उनले नेपालको हित र विकासका लागि सबै नेपाली सचेत भएर अगाडि बढ्न जरुरी रहेको औलाएका छन्। अध्यक्ष ओलीले नयाँ देश बनाउने मान्छे अरू कोही नभएर तपाईहरू स्वयं भएको उल्लेख गरेका छन्। उनले देशलाई सामाजिक आर्थिक रूपमा अगाडि बढाउन एकता र नेतृत्वको खाँचो भएको उल्लेख गर्दै भने, नेपाल नेपालीले बनाउने तथा चलाउने हो, अरूले होइन। उनले हाम्रो देश प्रकृतिको सुन्दरमा समेत धनी भएकाले विश्वको अग्लो सगरमाथाको शिखरदेखि तराईका होचा खेतीयोग्य जमिनको भूगोल समेतले देशको पहिचान र सुन्दरता बोकेको ओलीको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकमा आफूले दिएको सुझावलाई बेवास्ता गरेको प्रति चिन्ता व्यक्त गरेकी छन्। शुक्रबार राष्ट्रपतिलाई भेट्न पुगेका राष्ट्रिय जनमोर्चाको प्रतिनिधि मण्डलसँग राष्ट्रपतिले चिन्ता जाहेर गरेकी हुन्। राष्ट्रपति भण्डारीले गत साउन 15 गते संघीय संसदबाट जारी नागरिकता विधेयक फिर्ता गर्दै विभिन्न 15 बुँदे प्रश्न उठाएकी थिइन्। तर राष्ट्रपतिले दिएका सुझावलाई व्यवस्था गर्दै संघीय संसदका दुवै सदनले पुनः नागरिकता विधेयक जस्ताको त्यस्तै पारित गरेका छन्। राष्ट्रपतिको कार्यालय शीतल निवासमा हिजो शुक्रबार जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, महासचिव मनोज भट्ट र सचिव भीमलाल पुलीले राष्ट्रपति भण्डारीसँग भेटवार्ता गरेका थिए। त्यसक्रममा अध्यक्ष केसीले नेपाललाई दीर्घकालीन रूपमा असर पार्ने कैयौं राष्ट्रघाती प्रावधान राखेर नागरिकता विधेयक संसदले पारित गरेको भन्दै संविधान सम्मत ढङ्गले त्यसको हल खोज्न राष्ट्रपति समक्ष आग्रह गरेका थिए। नागरिकता विधेयकमा विदेशी बुहारीको लागि 7 वर्षे प्रावधान हटाइएको र कतिपय दीर्घकालीन रूपमा देशलाई असर गर्ने प्रावधानहरू राखेर पारित गरिएको प्रति राजामौली राष्ट्रपतिको ध्यान आकर्षण गराएको महासचिव मनोज भट्टले जानकारी दिएका छन्। संसदको दुवै सदनले पारित गरिसकेको हुनाले महामहिम राष्ट्रपतिसँग अब विकल्प साँगुरिएको छ। तैपनि देश हितलाई केन्द्रमा राखेर राष्ट्रिय सहमति खोज्न आवश्यक छ, आफूहरूले दिएको सुझावबारे उनको भनाइ छ।
जवाफमा राष्ट्रपति भण्डारीले आफ्ना सुझावलाई दलहरूले बेवास्ता गरेर नागरिकता विधेयक पुनः जस्ताको त्यस्तै पारित गरेको प्रति चिन्ता व्यक्त गर्दै त्यसमा पुनः दलहरूको गम्भीर ध्यान जाओस् भनेको महासचिव भट्टले बताएका छन्। फरक प्रसङ्गमा राजमो नेताहरूले राष्ट्रपतिको राजीनामाबारे चलेको हल्लाबारे पनि जिज्ञासा राखेका थिए। सो विषयमा भने राष्ट्रपति मौन रहेको भट्टको भनाइ छ। राजमो नेताहरूले राष्ट्रपतिलाई अहिलेको अवस्थामा राजीनामा दिन उपयुक्त नहुने सुझाव दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी नागरिकता विधेयकका सन्दर्भमा विभिन्न राजनीतिक दलका नेताहरूलाई छुट्टा छुट्टै बोलाएर छलफल गरिरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नागरिकता विधेयकमा राष्ट्रपतिले पठाएको सन्देश सान्दर्भिक रहेको बताएका छन्। नागरिकता विधेयकबारे राष्ट्रिय सभा बैठकमा जारी छलफलमा बोल्दै उनले राष्ट्रपतिको सन्देश पुनर्विचार गर्नुपर्नेमा त्यसो नगरिएको भन्दै आपत्ति जनाएका हुन्। राष्ट्रपतिले पठाएका हरेक सन्देश बेठिक छैनन्, तर प्रतिनिधि सभाले त्यसलाई व्यवस्था गरेर हुबहु पारित गरेको छ। गौतमले भने अहिले केही व्यवस्था राख्ने हो भने पनि राष्ट्रपतिका हरेक सन्देशको स्पष्ट जवाब दिनु पर्दैन, उनले प्रश्न गर्दै भनेका छन्। उनले प्रतिनिधि सभामा राष्ट्रपतिमाथि भएका टिक्का टिप्पणीप्रति पनि आपत्ति जनाएका हुन्। त्यत्रो समय लगाएर उहाँले सन्देशसहित विधेयक फिर्ता गर्नुभयो, तर त्यसलाई कलेजको विद्यार्थीले लेख्ने निबन्ध जस्तो भनेर टिप्पणी गरियो। गौतमले भने राष्ट्रपतिप्रति गरेको व्यवहार बदलाको भावनाले प्रेरित छ। उनले पुनर्विचारका लागि फिर्ता आएको विधेयकमा परिवर्तन नगरी हुबहु पारित गर्नु राष्ट्रपतिप्रतिको अपमान हुने उनको भनाइ छ। राष्ट्रपतिको सम्मान गर्न नजान्ने हो भने राष्ट्रपति प्रणाली हटाउनुपर्छ। राष्ट्रिय सभाले विधान समितिमा थप छलफलका लागि पठाउँदा आफू खुसी भए पनि हुबहु पारित गरिनु दुखद भएको बताएका छन्। उनले राष्ट्रपतिका सन्देशलाई राष्ट्रिय सभाले गम्भीरतापूर्वक लिएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्।